शब्दार्थ। बाह्याभ्यन्तर भन्नाले बाहिरी वस्तु, घटना र भित्री मन भाव दुवैलाई जनाउँछ। स्तम्भ वृत्तिले स्थिर स्तम्भ जस्तै केन्द्रित र अडिग मनको गतिविधि बुझाउँछ। देश काल संख्याभिः भनेको स्थान, देश, समय, काल र संख्या अनुसार मापन वा अवलोकन गरिएको अवस्था हो। परिदृष्टले सचेत रूपमा निरीक्षण गरिएको वा देखिएको बुझाउँछ र दीर्घ सूक्ष्म भन्नाले दीर्घकालसम्म रहने र अत्यन्त सूक्ष्म, सूक्ष्मतम स्तरमा अनुभव हुने अवस्थालाई जनाउँछ। यसरी सूत्रले चेतनाको यस्तो अभ्यास बताउँछ जहाँ बाह्य आन्तरिक तत्त्वहरूको स्थिर अवलोकन लामो समयसम्म सूक्ष्म स्तरमा गरिन्छ। अर्थ। यस सूत्रको अर्थ यो हो कि योगीको मनका स्थिर शान्त तरङ्गहरू जसलाई बाह्य घटनाहरू र आन्तरिक मानसिक प्रक्रियाले उत्पन्न गर्छन्, उनीहरूलाई स्थान, देश, समय, काल, संख्या अथवा परिमाण अनुसार अवलोकन गर्न सकिन्छ। यस्ता मनका तरङ्गहरू दीर्घकालीन र अत्यन्त सूक्ष्म हुन्छन् र यस अवलोकन मार्फत साधकले चेतनाको गहिराई र सूक्ष्मता अनुभव गर्न सक्छ। भावार्थ। योग अभ्यासको क्रममा चित्तका वृत्तिहरू क्रमशः स्थिर शान्त हुन्छन्। यी स्थिर अवस्थाहरू बाह्य वातावरणीय कारणहरू वा आन्तरिक मानसिक प्रक्रियाबाट देखा पर्छन्। यस्ता स्थिर तरङ्गहरूलाई स्थान, समय र संख्या अनुसार अवलोकन गर्न सकिन्छ। साथै ती तरङ्गहरू लामो समयसम्म रहिरहन्छ र अत्यन्त सूक्ष्म स्तरमा अनुभव गरिन्छ, जसले साधकलाई चेतनाको गहिरो सूक्ष्मता र स्थिरता बुझ्न र सहयोग पुर्याउँछ। उदाहरणको लागि ध्यानको क्रममा मनका हल्का तरङ्गहरू लामो समयसम्म स्थिर रहन सक्छ। बाह्य वातावरण वा आन्तरिक भावनाहरूले मनको चञ्चलतालाई कम गर्दै स्थिरता ल्याउँछन्। यस क्रममा साधकले चित्तमा हुने सूक्ष्म आयाम र परिवर्तनहरूलाई अनुभव गर्न सक्छ, जसले चेतनाको सूक्ष्म स्तर र गहिरो अवलोकन क्षमता विकास गर्दछ। प्रेरणादायी सन्देश। चित्तको स्थिरता बाह्य र आन्तरिक कारकहरूको संयोजनमा सूक्ष्म तरङ्गहरूमा प्रकट हुन्छ र यसलाई निरन्तर निरीक्षण गर्दै ध्यानको गहराई बढाउन सकिन्छ। व्यवहारिक प्रेरणा। मनलाई बाह्य र आन्तरिक प्रभावबाट मुक्त गर्दै स्थिर बनाउने अभ्यास गरौँ। ध्यानको क्रममा मनका सूक्ष्म तरङ्गहरूमा सजग रहौँ र तीलाई निरन्तर अवलोकन गरौँ। यसरी अभ्यास गर्दा मनको स्थिरता, सूक्ष्मता र चेतनाको गहिरो अनुभव विस्तार हुन्छ, जसले योग अभ्यासलाई अझ प्रभावकारी बनाउँछ। आध्यात्मिक विश्लेषण। चित्तका स्थिर तरङ्गहरू बाह्य कारणहरू जस्तै वातावरण, आवाज, प्रकाश र आन्तरिक कारणहरू जस्तै भावना, चिन्तासँग सम्बन्धित हुन्छन्। यी तरङ्गहरूलाई समय, स्थान र घटनाको परिप्रेक्ष्यमा गहिरो रूपमा बुझ्न सकिन्छ। यस अवलोकनले ध्यान र समाधि प्राप्तिको आधार तयार गर्छ। दीर्घकालीन र सूक्ष्म मनको स्थिरता आध्यात्मिक उन्नति र चेतनाको उच्च स्तरको सूचक हो। सारांशमा, चित्तका स्थिर तरङ्गहरू जो बाह्य र आन्तरिक कारणहरूले उत्पन्न हुन्छन्, स्थान, समय र संख्या अनुसार अवलोकन गर्न सकिन्छ। यी तरङ्गहरूको सूक्ष्म निरीक्षणले साधकलाई ध्यानको गहराईमा पुग्न सहयोग पुर्याउँछ, मानसिक स्थिरता तथा चेतनाको विकास सुनिश्चित गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 51 अर्को भागमा। धन्यवाद।